नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, पर्सिदेखि पोखरामा चाहिँ बृहत भलिबल प्रतियोगिता हुन गइरहेको छ। गण्डकी प्रदेश स्तरीय खेल हुने भएको छ र त्यहाँ चाहिँ तपाईँका फेभरेट खेलाडीहरू हिमाल सुनारी, सञ्जु विक्रम शाह, सन्तोष विके, इन्द्र विके, विश्वास अधिकारी जस्ता खेलाडीहरूलाई खेल खेल्दै गरेको, भिड्दै गरेको देख्न पाउनुहुनेछ। र अहिले चाहिँ महिला भलिबल चलिरहेको छ काबाको र आज भोलि पर्सि महिलातर्फ कुनै खेल रहेका छैनन् र सम्पूर्ण जानकारी यसभन्दा अगाडिको भिडियोमा राखिदिइसकेको छु, तपाईँले हाम्रो यस च्यानलभित्र गएर हेर्नुहोला। र इन्द्र विक र सन्तोष विकको टिम चाहिँ हङकङमा गएर पनि जित हासिल गर्न सफल भएको छ। बेस्ट प्लेयर सन्तोष विक र बेस्ट डिफेन्डर चाहिँ इन्द्र विक हुन पुग्नु भएको छ र उहाँ चाहिँ अब छिट्टै नै नेपाल आउनुहुन्छ र 13 गतेदेखि 17 गतेसम्म हुन गइरहेको फ्रेन्डसिप कप, फ्रेन्डसिप एकता युवा क्लबद्वारा सञ्चालन भइरहेको पोखरा भलिबल प्रशिक्षण केन्द्रको खेल मैदान नदीपुरमा हुन गइरहेको छ 13 गतेदेखि 17 गतेसम्मको लागि फ्रेन्डसिप कप 2083। र प्रथम पुरस्कार रहेको छ 1,50,000, द्वितीय पुरस्कार तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1 लाख रुपियाँ रहेको छ, तृतीय पुरस्कार 50,000 र सान्त्वना पुरस्कार चाहिँ 15,000 रहेको छ। एकदमै बबाल रहनेछ। गण्डकी प्रदेश स्तरीय खेल भनेपछि चाहिँ, क्लब स्तरीय खेल भनिसकेपछि चाहिँ गण्डकी प्रदेशका फेभरेट खेलाडी तपाईँका आउनुहुनेछ, एकदमै बब्बाल हुनेछ होइन। बाहिरी खेलाडीमा एक दुईजना राख्न पाइनेछ। सो टाइसेट र टिम लिस्ट चाहिँ कुनै आएको छैन। यति भन्न चाहेँ तपाईँलाई, मैले अघि भनेका खेलाडीहरू पक्कै पनि आउनुहुनेछ, तपाईँले देख्न पाउनुहुनेछ। र लाइभ हेर्नको लागि भने तपाईँले खेल खबर युट्युब च्यानल, युट्युबमा गएर खेल खबर, फेसबुकमा पनि खेल खबरबाट चाहिँ तपाईँले प्रत्यक्ष प्रसारण लाइभ एचडी क्वालिटीको साथ उच्च स्तरीय कम्युनिटीको साथ हेर्न सक्नुहुनेछ। र आज भोलि पर्सि 3 दिनको काबाको खेलपछि अब सिधै नेपाल भिड्नेछ कि इरानसँग कि काजाकिस्तानसँग। सो सायद इरानसँग भिड्नेछ, अलि बलियो टिम भनेको इरान र काजाकिस्तान हो पुल बीको। सो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त धन्यवाद, जय भलिबल।